अनि भाइ यो ठाउँको नाम के अरे?
लालीचौर।
लालीचौर होइन। हामी चाहिँ शिवजीलाई चाहिँ स्पेसली प्रसाद गाँजा चढाउन लाग्छौँ होइन। यो शिवजी हाम्रो रक्षा गरून्। गाउँ यही हो, कुडो त्यही हो गाइस। पारीको भ्यू चाहिँ बवाल छ।
यो कहाँबाट दैत बनेर आयो, यहाँ हाम्रा बच्चा बच्ची लिने गर्यो।
हजुर हजुर
अब बच्चा बच्ची लिने गरिसकेपछि हाम्रो पुर्खाले के अब तँलाई मानौँला यो नगर, हामी थान मन्दिर थापेर बसौँला, तेरो पूजा गरौँला, यो नगर भन्दाखेरि हुन्छ भनेर त्यो मानिसकेपछि अहिले यो हाम्रो सबैभन्दा उजिर देउता यही भएको छ।
हजुर हजुर हजुर। यतातिरको मान्छेहरू के मलाई देखेको सिधै भाग्छ के केटीहरू। ए यहाँ हौ यहाँ। सो गाइस फाइनली आज चाहिँ हामी बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 4 फैती भन्ने ठाउँमा छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ टक्क पानी परिरहेको होइन, टक्क भाउ। यताको फेरि भाषा नै अलग के। गाउँ त बवाल छ गाइज होइन। हामी चाहिँ यहाँबाट सिधै माथि के भन्छ लेकतिर जान लाग्छौँ, यताको लेकतिर। हाम्रो दोस्तहरू यतातिर छन्।
त्यो लेकको नाम के हो?
लालीचौर।
लालीचौर।
लालीचौरतिर जान लाग्छौँ गाइज हामी। लालीचौर हामीलाई मतलबै छैन। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क गाई साई छन्, ठ्याक्कै हाम्रो जस्तो ठाउँ छ। तर चाहिँ यो ठाउँमा चाहिँ हाम्रोभन्दा हल्का गर्मी नै ठाउँ हो क्या गाइज। तपाईँहरू यहाँ बझाङ जिल्ला है यो बाजुरा, यही कन्फ्युज हुन्छ क्या।
बाजुरा।
बाजुरा जिल्लाको कैलाश मन्दिर भनेपछि यही हो होइन गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ मन्दिर चाहिँ बवालै छ होइन। शिवजीको मूर्ति हो भाइ,
होइन, त्यो बाबाजीको।
बाबाजीको अनि यो शिवजीको होइन। बाबाजी र शिवजी टक्क साइडमा गाइज होइन। कैलाश मन्दिरमा फाइनली हामी पुगिसकेको छौँ। बवाल दुःख गरेर तलबाट यस्तो के गाइस, पानी पनि परिरहेको, गर्मी पनि भइरहेको फेरि यो ठाउँमा। राकेश चाहिँ उता बसेको बसै छ, म चाहिँ यहाँ छु। दुईजना भाइहरू भेटेछन् यता। अनि भाइ यो ठाउँको नाम के अरे?
लालीचौर।
लालीचौर होइन। यो गाउँहरू यत्रो होइन। यहाँ लेक हो कि यो भन्नाले गाउँ हो?
लेक।
लेक हो। ल गाइस यतातिर बवाल बवाल खेती गरेर राख्ने, एकछिन पछि तपाईँहरू देख्न सक्नुहुन्छ यता खेती गरेको सिन होइन। त्यो गाइस कैलाश मन्दिरमा हामी पुगिसक्यौँ। कैलाश मन्दिरमा पुगेर अब हामी एकदम दर्शन गरिसक्यौँ। एकछिन पछि अब हामी यतातिबाट उता उता निस्कन्छौँ। त्यो गाइस आज चाहिँ हामी हजुरलाई बाजुरा जिल्लाको अनि सबै ठाउँहरू देखाउँछौँ भन्नाले फोइतीको भ्यालीहरू देखाउँछु। मोबाइलमा चाहिँ खासै चार्जर छैन कि, यता चार्जरको समस्या रहेछ, लाइन रहेन रहेछ। त्यो भएर चाहिँ अब हामी एकछिन पछि गाउँतिर झर्छौँ होला गाइस। तपाईँहरू सिन गाउँको पनि सिन देख्नुहुन्छ, यतातिरको पनि सिन देख्नुहुन्छ। यो चाहिँ गाँजा होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर पनि गाँजा पाइँदो रहेछ। हामी चाहिँ शिवजीलाई चाहिँ स्पेसली प्रसाद गाँजा चढाउन लाग्छौँ होइन। यो शिवजी हाम्रो रक्षा गरून् सधैँभरि, हाम्रो अघि पछि लागुन्। अनि उता बाबाजीलाई के चढाउने हो केटा हो? घाँस चढाउँदा हुन्छ होइन? दुबो, यो बाबाजीलाई चाहिँ दुबो। त्यो गाइस शिवजीलाई चाहिँ गाँजा अनि बाबाजीलाई चाहिँ दुबो। बाबाजी हाम्रो अघि पछि लागुन् सधैँभरि, हामीले आँटेको काम पुरा होस्। ढोकर्न एकचोटि त्यहाँनिर। हे प्रभु, हे हरिनाम, हे जगन्नाथ। त्यो गाइस केटाहरू चाहिँ यतातिर छन् चिलमा, यतातिर गाँजा, शिवजीको मन्दिर उतातिर, यतातिर गाँजा, शिवजीको मूर्ति उतातिर छ, कैलाश मन्दिर गाँजा यतातिर छ। यस्तो हो नि त बबाल चिल छ। पुरै चाहिँ ढकमक्क भएको छ होइन। कुनै दिन भन्नाले नि योभन्दा केही वर्ष अगाडि चाहिँ यो चाहिँ ताल थियो अरे। अनि ताल पानी सुकेर चाहिँ यो यिनीहरू खेती किसान गर्न लागेको के यतातिर। यतातिर सबै तपाईँहरू देख्न सक्नुहुन्छ। क्यामेराबाट खासै फोकस भएन होला, अहिले एकछिन हामी त्यहीँ गएर देखाउँछौँ। त्योभन्दा पहिला चाहिँ हामी योभन्दा माथि अर्को मन्दिर नि छ अरे, त्यो मन्दिरमा हामी पुग्ने प्रयास गर्छौँ गाइस। हेरौँ अब के हुन्छ कस्तो हुन्छ। यता आएछौँ, अब गइदिउँ न त मन्दिरतिर होइन, के फरक पर्छ र, हामी त हिँड्ने नै हो। त्यो भएर गाइस हामी हिँडिरहेको छौँ खतरा तरिकाले। अब अन्तिम अन्तिमतिर पुगिसक्यौँ। ठाउँ पनि मिठो ठाउँ छ गाइस, कुरै नगर्नु। मामाजीको मन्दिर रहेछ। फाइनली गाइस चाहिँ हामी चाहिँ मामाजीको मन्दिरमा पुगिसक्यौँ। त्यही हो, अब चाहिँ हामी यहाँबाट तल जानुपर्ने हुन्छ। तलतिरको सिन चाहिँ त्यहाँ काम गर्ने सिनहरू चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि यतातिर अङ्कलहरू टक्क भैँसी चराउँदै हुनुहुन्छ। यो चाहिँ लालीचौरमा चाहिँ पहिला चाहिँ एउटा ताल थियो भन्ने चाहिँ सबैको अब मान्यता, सबैले अब एउटा अब सोचेको कुरा, पहिलाको कुरा सोचेको कुरा छ। अनि यो कुरामा चाहिँ यो तालको नाम चाहिँ के हो, यो कसरी रहन गयो, यो कुरामा चाहिँ केही विशेष थाहा छ भनेपछि भनिदिन सक्नुहुन्छ?
यो पहिला त कैलाश दह भन्ने थियो हजुर नाम।
अहिले त्यहाँ कैलाश दह ढलिसकेपछि यो लाली बियो खेल्ने चौड भयो, कैलाशकै लाली बियो खेल्ने चौड भयो।
हजुर।
पहिला त्यो पुर्खाहरूले के गरे अब यो दह ढल्यो, यो ताल ढलेर तोसार पानी भन्ने ठाउँमा हलिबल्द त्यहाँ पत्थर भएर बसेका छन्।
हजुर। हजुर।
यो लाली बियो खेल्ने चौड हुनाले अहिले लाली चौड नाउँ रहेको छ।
हजुर।
यहाँ कैलाशको मन्दिर पनि छ।
हजुर।
त्यो के सिद्धपुरी कैलाश भन्ने यहाँ यहीँ हो
हजुर। यो चाहिँ कैलाशको चाहिँ सबैभन्दा ठुलो एकदम कैलाशको उत्पत्ति चाहिँ एकदम यहीँ लालीचौरदेखि भन्ने अब सबैको मान्यता, अब सबैले सोचेको कुरा छ। त्यो बारेमा चाहिँ केही थाहा छ होला हजुरलाई?
छ। हजुर, पहिला यो मानसरोवर कपिलास भन्ने यो कैलाश कपिलास भन्ने ठाउँ मानसरोवर भन्ने ठाउँबाट यो कैलाश आएको हो।
हजुर। हजुर।
त्यहाँबाट आएर यहाँ बस्यो।
हजुर।
यहाँ बसिसकेपछि यो सिद्धपुरी कैलाशको मन्दिर हो। यहाँ सिद्धपुरी कैलाश भन्ने यहीँ हो।
हजुर।
त्यहाँ कपिलासबाट आएर यहाँ बसे हो।
ए, अनि चाहिँ यो ठाउँको चाहिँ यो मन्दिरहरू चाहिँ यो पछाडि देख्नुभएको यो मन्दिरको नाम चाहिँ?
यो पहिला यो मन्दिर कसरी भयो भन्नुहुन्छ भने यो कहाँबाट दैत बनेर आयो।
हजुर।
यहाँ हाम्रा बच्चा बच्ची लिने गर्यो।
हजुर। हजुर।
अब बच्चा बच्ची लिने गरिसकेपछि हाम्रो पुर्खाले के अब तँलाई मानौँला यो नगर, हामी थान मन्दिर थापेर बसौँला, तेरो पूजै गरौँला, यो नगर भन्दाखेरि हुन्छ भनेर त्यो मानिसकेपछि अहिले यो हाम्रो सबैभन्दा उजिर देउता यही भएको छ।
हजुर। हजुर। हजुर।
पाठा बाख्रा लिएर भैँसासम्म गोरु बाछा मान्छेसम्म रक्षा गर्ने यही हो।
यो मन्दिरको नाम चाहिँ?
तरपरे मामा मन्दिर भन्ने छ।
हस् हजुर, धन्यवाद। उनको चाहिँ इन्टरभ्यू लिँदाखेरि के मलाई यस्तो भयो थियो नि त भित्रैबाट के, फर्स्ट टाइम हो नि त, त्यो भएर चाहिँ कुनै पर्सनल नै आएको थिएन, केही नै आएको थिएन के, त्यही पनि अब एउटा किसिमले लिनुपर्छ भनेर लगिदिएको होइन। तर चाहिँ बबाल डराएको थियो क्या गाइस, कुरै छोडिदिनु। सबजना चिलमा काम गरिराख्नु होइन, अनि महिला पुरुष कोही छैन क्या हाम्रोतिर त, पुरुष प्रायः काम गर्दैन नि त, यतातिर पुरुष नै क्या सबै थोक गर्ने, जस बवाल काम गरिराख्नु गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ काम चाहिँ वाइल्ड भइरहेको गाइस। तर के हाम्रोतिर यतातिर अब झारपात हुन्छ नि त, यतातिर हेर्नु भने भित्रभित्र पुरै गाँजा छ क्या, यता यो भिट्टातिर
सानो बाबा
पुरै अत्तर मात्र क्या गाइस। हेर्नु यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ बवाल बवाल गाँजा के, फेरि सानो भयो नि बवाल के गाँजा चाहिँ हो भने हेर्नु गाइस।
छोटा मालबाट
ल यही हेरौँ है, हेर्नु गाइस क्या बवाल छ क्या, गुच्चो परेको होइन, बवाल छ गाँजा चाहिँ। बाख्राहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि गाइस बोका हेर्ने हो, बवाल बवाल रहेछ कि बोका चाहिँ, महाकुरिया यत्रो ठुलो हेर्नु न, पुरा खतरा खतरा हानेर ए बवाल दिइराख्यो यसले चाहिँ। के भन्छ यो लेकबाट अनि यो कैलाश मन्दिर अनि यता कैलाश ताल, पुरानो ताल सबै तपाईँहरूले थाहा पाइहाल्नुभयो। त्यहाँदेखि अब चाहिँ हामी टक्कतिर यो बबीको गाउँतिर जानुपर्ने हुन्छ। हामी चाहिँ खास गरी यो बबी यहाँ पहिला आइदियो कि गाइस, त्यही भएर हामी यसो खोजीमा आएको। अनि घुम्ने ठाउँ पनि बवाल रहेछ, हिजो हामी पुगेको, अब घुम्ने न त भने भयो क्या, त्यही भएर हाम्रो ग्याङै आएको गाइस, हामी 5 जना छौँ होइन। त्योमा चाहिँ हल्का केटाहरू भने म र राकेश भतिज भयो। अब टक्क हामी यहाँबाट घुमेर तल गाउँतिर गइसक्यौँ। अब गाउँतिरको तपाईँले सिन देख्नुहुन्छ, गाउँ चाहिँ बवाल छ होइन। यतातिर चाहिँ मल्ल ठकुरी बढी बस्ने रहेछन् क्या फेरि। त्यो गाइस तपाईँले यहाँदेखि थोरै देख्न सक्नुहुन्छ गाउँ यहाँनिर। अब हामी तलतिर झर्नुपर्ने हुन्छ सिडी सिडीको बाटो गरेर आरू आरू खाएर टक्क हामी तल गाउँतिर झर्न लाग्यो। तपाईँहरू यहाँ हल्का हामी हाइटी ठाउँमै छौँ, यहाँबाट तल पानीको ताल देखिन्छ। अनि गाउँ चाहिँ यही हो, गाउँ यही हो, कुडो त्यही हो गाइस। पारीको भ्यू चाहिँ बवाल छ। अनि यहाँबाट चाहिँ हल्का उ नै देखा, अब त्यहाँ पुगेपछि हामी हेर्न सक्छौँ गाउँ कस्तो छ के छ भनेर। त्यो गाइस अब हामी यहाँबाट टक्क तलतिर झर्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तै छ फेरि, यहाँ टक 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 यहाँ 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 सिधै तल छ, कता कता के हो थाहै छैन गाइस, हिँडिरहेछौँ अर्का ठाउँ बिरानो ठाउँ।
अर्का ठाउँमा आएर।
हामीलाई पनि गर्मी भएको थियो, के गर्ने नुहाउनु हुन्थ्यो, घुँडा पानी आउँदैन। अब यहाँबाट हामी टक्क तल जिउलातिर गएर अनि यहाँ गाउँतिर जान्छौँ होला बिस्तारै हामी चाहिँ। त्यो गाइस हामी चाहिँ आएको चाहिँ यो डाँडाभन्दा पनि उता उता कता हो कता यो बाटो हुँदै आएको हामी चाहिँ टक्क परेर। ओके यो मैले मोबाइल देखिरहेको यतापट्टि, त्यो समाज जाऊ त एकजना यो ढुङ्गाको यतापट्टि।
त्यो उता हो, त्यो
हो त्यो
के हो? त्यो मोबाइल हो के हो थाहा भएन। तिमीहरू नुहाइरहेछौ है, रमाइलो छ जिन्दगी। तिमीहरू घर कहाँ हो? केटा हो?
घर कहाँ तिमीहरूको?
ए यो घर? ल ठिक छ।
नाम के तिमीहरूको? तेरो नाम के हो?
अनि तेरो के हो त?
प्रशान्त।
तिमीहरू के हो? थर के हो?
तिमीहरूको जात के हो?
जात के हो? जात तिमीहरू मल्ल हो कि के हो?
पाण्डे।
पाण्डे। यो सुनार, यो सार्की हो? सार्की पनि छ नि यता। ल ठिक छ, नुहाउ नुहाउ केटा हो। सबैजनाहरू टक्क अब आफ्नो काममा बिजी छन् यतातिर, भित्र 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 छन्। त्यो गाइस अब चाहिँ हामी एकछिनपछि चाहिँ अब निस्किन्छौँ होला सायद यतादेखि। अब यतादेखि हामी उता बाटोबाट निस्किन्छौँ होला। आमाहरू चाहिँ बबाल तरिकाले रोप्नु लाग्नु भयो। ल गाइस फाइनली अहिले चाहिँ हामी तल्लोतिर झरिसक्यौँ होइन। तपाईँहरूले देखिहाल्नुभयो यतातिरको रोपेको अनि के भन्छ त्यहाँ माथि के अरे त्यो कैलाश मन्दिरतिरको अनि लेकतिरको भिडियोहरू सबै देखिहाल्नु भयो। अनि यो चाहिँ के भन्छ हिमाल चुली गाउँपालिका वडा नम्बर 4, ए के अरे हिमाली गाउँपालिका वडा नम्बर 4 खोत भन्ने ठाउँमा हो होइन गाइस, खोइती। अनि यो चाहिँ बाजुरा जिल्लामा पर्छ। त्यो गाइस अब चाहिँ हामी ती भोलितिर चाहिँ हामी यहाँबाट चाहिँ जुम्ला निस्किन्छौँ होला। हामी चाहिँ विशेष कामले आएको थियौँ भनिहाल्यौँ अघि चाहिँ। गाइस यो चाहिँ सबैभन्दा भन्नुपर्दा यो चाहिँ यहाँनिर यो ह्यान्ड प्लस लगाएको चाहिँ मैले उहाँ घरबाट आउँदाखेरि दारी सारी सेभ गर्नुपर्छ केटा हो, रौँसौँ काट्देऊ भनेर मुला यहाँ हानिदियो क्या बिलेट, के अरे यो कैँची यहाँ हानेर पुरा ब्लड झऱ्यो नि, त्यो भएर मैले यो ह्यान्ड प्लस लगाएको गाइस। यतातिरको मान्छेहरू के मलाई देखेको सिधै भाग्छ कि केटीहरू। ए यहाँ आऊ, यहाँ फेरि भाग्छन् भने यार। अब आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ तल आऊ। त्यो गाइस भ्लग चाहिँ हेर्दै गर्नुहोस्। यहाँ आजको चाहिँ छोटो एन्ड मिठो भ्लग यहीँ इन हुन्छ गाइस।